गर्नु परेमा कति कामदार चाहिएला, कति कामदार चाहियो भनेर सोध्यो। एकदमै सिम्पल। अब यस्तो क्वेसन एक्जाममा चाहिँ आउँदैन, तर पनि हामीले सिक्ने भनेको चाहिँ यही पोइन्टबाट। यहाँबाट यति सजिलो क्वेसन तपाईँलाई एक्जाममा आउनेवाला छैन, तर तपाईँको फाउन्डेसन, तपाईँको आधार भनेको यही प्रश्न हो। यहाँ तपाईँले देख्नुभयो कामदार, यसलाई हामी मेन भनौँ, यतापट्टि आयो दिन अथवा यसलाई डेज। अब हामीले के भनेको थियो हेर्नु त, एमडी भनेको थियो। अब मलाई भन्नुहोस् कामदार र दिनको सम्बन्ध कस्तो, डाइरेक्ट कि इन्डाइरेक्ट कि भनेको? इन्डाइरेक्ट। अब इन्डाइरेक्ट भयो भने के हुन्छ यहाँ बुझ्नुहोस्। 20 कामदारले 24 दिनमा काम सक्छ होइन, सोही काम 16 दिनमा सक्नु परेमा कति कामदार चाहियो? यति लेखिएपछि अब तपाईँको समाधानमा एउटा शब्द चाहियो, अप्रत्यक्ष विचरण।